आजको हाम्रो यात्रा औधी रोचक, रमाइलो र अनौठो स्थानहरूको रहनेछ। हामी यस्तो ठाउँ जाँदैछौँ जहाँ गाउँ नै दलदलमाथि स्थापित भएको छ।
यो वरपर गर्नलाई तपाईँको अब के भन्छ त्यो दबदबमा ढुङ्गा ढुङ्गा राखेर मान्छेहरू।
सङ्खुवासभाको नुनढाकी, जहाँ तातो पानी कुण्ड छ र यहाँबाट जमिन मुनिको मार्ग रहेको कथा पनि छ।
यहाँबाट अब एउटा प्वाल छ, त्यो प्वालबाट हाम्रा पुर्खाहरू चाहिँ माथि मेन्स्याम निस्किन्थे अरे।
रुखैबाट चाहिँ यसरी बाटो लगेको छ, गएर हेरौँ माथि।
आज हामी धनकुटा हिलेबाट यात्रा सुरु गरेर तेह्रथुम बसन्तपुरका दृश्यहरू हेर्नेछौँ। सुनका गरगहना लगाएर आफ्नो तौल बढाउने रानीको इतिहास बुझ्नेछौँ।
अब सुनको फुल तपाईँको गरगहना सबै भएपछि त अब तल कल्ली, अब कण्ठहरू, माथि शिरफुल, अनि त्यो सबै सबै भएपछि त बराबर भएपछि नापेर बराबर भयो।
चैनपुरे करुवाका कथाहरू त सुन्नुभएकै होला नि। आज हामी चैनपुरका करुवाका लुकेका पाटाहरू खोज्नेछौँ।
त्यसमा पित्तल हुन्छ होइन, पित्तलको मात्रा अब बनाउनेले त अब ज्यालाको लागि बनाउने नै हो, उसले त अब काँसो निकालेर पित्तल राखेर पनि बनाउँछ नि, आखिर उसलाई ज्याला चाहिने हो, उसले बनाइहाल्छ।
चैनपुरबाट हामी नुनढाकीतर्फको बाटो खोज्नेछौँ। गाउँघरका रमाइला दृश्यहरू हेर्दै हेर्दै अघि बढ्नेछौँ।
अब यो नुनढाकीतर्फ जाने बाटोले चाहिँ हामीलाई चकित बनाउँदैछ। कति राम्रो ठाउँहरू चाहिँ अनायासै अचानकै भेटिने। यो एउटा झरना हेर्नुहोस्, लुकेको झरना।
सामाजिक सञ्जालमा धेरै प्रकारका भिडियोहरू छन्। तपाईँ सही ठाउँमा आइपुग्नु भएको छ। नेपालको लुकेका स्थान, सामाजिक यथार्थता र पृथक भूगोल र रहनसहन देखाउने यो यात्रामा भिडियोबाटै सहभागी हुनुहोस् है र भिडियो अन्त्यसम्म हेरिदिनुहोस् है ल। पूर्वी नेपालको धनकुटा जिल्ला हरियाली पहाडी क्षेत्रहरूले ढाकेको स्थान। एक जमानामा धरान धनकुटा नुनतेल बोकेर पैदलै ओहोरदोहोर गर्ने पुरानो चलन रहेको यस क्षेत्र हाल भने भौतिक सुविधा थपिएर आधुनिक बनिसकेको छ। आज हामी धनकुटाको हिलेबाट धनकुटा, तेह्रथुम र सङ्खुवासभाका रमणीय र रोचक स्थानहरूको यात्रा सुरु गर्दैछौँ।
पूर्वी ब्लुजको नयाँ एपिसोडमा यहाँहरू सबैजनालाई स्वागत छ। यो स्थान अहिले हामी भएको धनकुटाको हिले। हिलेमा हामी यहाँ पछाडि तोङबाको प्रतिमा देख्न सक्छौँ। तोङबा माथि चाहिँ पिपा पनि जोडिएको छ। पिपा भनेको चाहिँ त्यो पाइप जसले तोङबा तानिन्छ। तोङबा सुकुटीको लागि प्रसिद्ध स्थानहरूमध्येको चाहिँ पूर्वको बजारहरू यहाँहरू भ्रमण गर्नुहुँदैछ भने पारखीहरूले त यसको स्वाद लिन सक्नुहुन्छ। अब आजको यात्रा चाहिँ हाम्रो एकदमै धेरै रोचक छ। हामी यहीँबाट यात्रा सुरु गर्दैछौँ, किनभने यहाँभन्दा अगाडि हामी तलबाट आएर सङ्खुवासभाको केही क्षेत्रहरू घुम्यौँ तल लेगुवा हुँदै भने आज चाहिँ हामी सिधै अगाडि बढ्छौँ। यो धनकुटाबाट तेह्रथुम छिर्छौँ। तेह्रथुमका रोचक स्थानहरू, राम्रा राम्रा चाहिँ गाउँघरहरू, अनि त्यहाँबाट फेरि सङ्खुवासभा छिर्छौँ र नुनढाकी, तातो पानी आउने अद्भुत स्थान र त्यहाँका चाहिँ चोखो कञ्चन गाउँहरू घुम्ने हाम्रो योजना छ। लगत्तै यहाँबाट हामी सिधै अगाडि बढ्ने तयारीमा छौँ। अब
हिले बजारबाट हामी बसन्तपुरतर्फको सडक लिएर अघि बढ्यौँ। यो कोशी राजमार्ग नै हो। पहिले खाँदबारी पुग्न यो सडक मार्गको विकल्प थिएन। आजभोलि हिलेबाट तल लेगुवा झरेर अरुणको तिरैतिर केही क्षणमै खाँदबारी पुगिन्छ। त्यता नयाँ सडक खुलेपछि सबै सवारी त्यतैबाट जान्छन्। त्यो सडक धेरै छोटो र गुणस्तरीय पनि छ। यता चाहिँ तेह्रथुमतर्फ जाने सवारी मात्र गुड्छन् हाल। त्यही भएर सडक खाली खाली नै छ। सवारी चाप असाध्यै न्यून छ। धेरै उचाइबाट जाँदैछ सडक, त्यही भएर यहाँ वरपरको दृश्य चाहिँ रमाइलो छ। निकै उचाइको यो गुराँसे भन्ने स्थानमा हामी रोक्यौँ। धुपीका वृक्षहरू एकातर्फ, एकातर्फ नागी, रमाइलो लाग्यो यो स्थान।
हिलेबाट केही उचाइ चढ्यौँ हामी, धेरै त आइएन, 10-15 मिनटै आउँदाखेरि हामी करिब 2200-2300 मिटर उचाइमा छौँ होला सायदै। यहाँनिर चाहिँ यस्तो रमाइलो ठाउँ लाग्यो मलाई, हरियाली सबैतिर। अहिले अब बर्खा सकिसकेपछि पनि हरियाली यहाँनिर चाहिँ कायमै छ। यो डाँडाहरूमा चाहिँ धुप्पी सल्लाहका वृक्षहरू एकदमै धेरै मनमोहक। यो ठाउँलाई चाहिँ गुराँसै भनिँदो रहेछ खासमा चाहिँ, तर यहाँ मैले वरिपरि यसै हेर्दा त गुराँसको वृक्षहरू त कतै पनि देखिनँ, तर यहाँ सल्लाहहरू चाहिँ अत्याधिक बेसी छन्। यो विशेष गरी सल्लाह भन्दा पनि धुप्पीले चाहिँ सबै ढाकेको छ यो क्षेत्र तलैसम्म। यहीँ बिचबाट चाहिँ यो कोशी राजमार्ग बढेर गएको छ। अत्याधिक रमाइलो स्थान। अब यो चाहिँ झन्डै झन्डै यो पूर्वको हाम्रो कन्याम क्षेत्र जुन छ त्यो जस्तो देखिने, तर यहाँ चियाबारी चाहिँ कम्ती छ, एक दुई ठाउँमा चाहिँ चियाबारी देखिने, तर यो प्राय नागी भनौँ एक प्रकारका या नाङ्गा चिल्लो डाँडाहरू छन् भने एउटा ढलानमा त घना जङ्गलै पनि छ। साह्रै मनमोहक स्थान। यो तेह्रथुम जाने बाटो अहिले प्राय उँभो जाँदाखेरि भनेको खाँदबारी जाँदा यो बाटो प्रयोग गरिँदैन, केही लामो हुन्छ भनेर लेगुवा झरिन्छ। तर यो बाटो चाहिँ मलाई सुरुमा पहिले हिँड्दाखेरि नै अत्याधिक मन परेको, एकदमै राम्रो प्राकृतिक दृश्यहरू यहाँबाट देख्न पाइन्छ। अझै अगाडि हामी बढ्छौँ यहाँबाट बसन्तपुर लगायतका क्षेत्रहरू, त्यहाँ पार्क, चोलुङ पार्कहरू, अनि त्यसै गरी चाहिँ गुराँसको चाहिँ एउटा जङ्गल पार गरेर अनि रमाइला बस्तीहरू चाहिँ कट्दै कट्दै हामी नुनढाकीसम्म पुग्ने आजको योजना हो। हेरौँ मौसमले साथ दियोस्, केही हुस्सेहरू आउँदै फेरि मौसम खुल्दै पनि हुँदैछ। रमाइलो छ, एकदमै चिसो छ यहाँनिर। तल गर्मी हुने अवस्थामा पनि यहाँनिर अत्याधिक चिसो हुन्छ। घाम लागेर झलमल्ल छ, केही बादलहरू भने छन्। यहाँको दृश्यहरू एकछिन हेरौँ, फेरि अगाडि नै बढ्नेछौँ हामी।
डाँडाको धुरीबाटै सडक गएको छ। सडकको दुवैतर्फ ढलान छ। हामी यस्तै डाँडाको धुरीबाटै गएको सडक हुँदै अघि बढ्यौँ। सफा दिन, खुलेकै छ मौसम। धेरै उचाइको यो स्थान निकै चिसो छ। घामले न्यानोपन त दिएको, तर हावा चाहिँ अत्याधिक चिसो महसुस हुने। यो उचाइको क्षेत्रमा बोटवृक्ष कम छन्, चिल्ला चिल्ला देखिन्छन् डाँडाहरू। सागसब्जी चाहिँ मजाले उत्पादन हुँदो रहेछ यो स्थानमा। अन्य खाद्य बाली चाहिँ नहुने देखियो। उत्तरतर्फ हिमाल देखिन्छ, मकालु हिमाल र छेउछाउका अन्य। हामी जोरपाटी बजार छिर्दैछौँ। अघि परबाटै देखिँदै थियो यो बजार क्षेत्र। हामी धनकुटा जिल्लामै छौँ। धनकुटाको छथर जोरपाटी गाउँपालिकामा पर्छ यो। एकपछि अर्को बजारी क्षेत्र क्रमशः भेटिँदैछन्। यो चाहिँ धनकुटाको सिन्धुवा बजार। सिन्धुवाको बीचमा फुलकोपी या काउलीको प्रतिमा देखिन्छ। यता जुन ठाउँ जेका निम्ति प्रसिद्ध छ त्यसकै प्रतिमा बनाउने चलन छ। सायद यहाँ वरपर काउलीको उत्पादन राम्रो हुनुपर्छ। कति रमाइलो छ पहाडको यो बजार। चोकमा मोटरको भिडभाड, तेह्रथुमका विभिन्न स्थानबाट आएका सार्वजनिक सवारी अझ यात्रु थप्ने जोडमा लागिरहेका छन्। स्थानीयको चहलपहल पनि धेरै छ। यतातिरको मुख्य बजारी क्षेत्र हो सिन्धुवा। यो स्थान नै चिसो छ। हामी अझ उचाइ चढ्नुपर्नेछ यसअघि। यो भेगमा हामीले बन्दा चाहिँ धेरै उत्पादन भएको पायौँ। हाल काउली चाहिँ देखिएन। त्यति सप्रिएका छैनन् बन्दा, या नटिपेर त्यसै छोडिएका उनी। फलेर यसै छन्, टिपिएका छैनन् भन्दा। जति अघि बढ्यो त्यति रमाइलो लाग्दैछ। आज हामी नुन ढाकी पुग्नेछौँ। पहिलेको दलदलीय क्षेत्रमा बसेको गाउँ छ संखुवासभामा। सडक कसरी कताबाट जान्छ त्यहाँ थाहा छैन। सोध्दै खोज्दै अघि बढ्नुपर्नेछ हामीले। त्यहाँको गाउँ र भूगोल पनि पृथक छ। भिडियोको अन्त्यमा पर्नेछ त्यो स्थान। बीचबीचमा रमाइलो ठाउँहरू घुम्दै त्यहाँ पुग्ने नै छौँ हामी। कृपया भिडियो अन्त्यसम्म हेर्न चाहिँ नछुटाउनुहोस् है ल। ल अब यहाँबाट हामी धनकुटा जिल्ला छिचोलेर तेह्रथुम जिल्ला छिरिने रहेछ। यही नजिक पोखरी छ। अगाडि सायद तेह्रथुम प्रवेशद्वार हो यो। लेखेको केही देखिएन यसमा। यो बजार क्षेत्रलाई चाहिँ चित्रै भनिन्छ।
भ्यू टावर त निकै माथि पो रहेछ क्या होइन? म त बाटोकै छेउमा होला भनेको झऱ्यो नि त, बाटो झऱ्यो, भ्यू टावर चढ्यो, भ्यू टावर चाहिँ चढ्यो माथि। यो त के को साली के त्यो एउटा।
ल हामी तेह्रथुम बसन्तपुर बजार पुग्नु अघि यो स्थानमा आयौँ। यसै हेर्दा यो कुनै प्राचीन गाउँ झैँ देखिन्छ, तर यो पार्क हो, चोलुङ पार्क। यहाँ यस्तै पुराना घरहरूले ढाकेको छ। निकै आकर्षक देखिन्छ यो स्थान। अब हामी यहाँ घुम्नेछौँ एकैछिन। यहाँ सबै परम्परागत शैलीका घर छन्।
यो चोलुङ पार्कभित्रको एउटा घर यहाँनिर अब चुलो पुज्ने चलन जुन त्यो खालको चाहिँ जस्तो लाग्यो मलाई चाहिँ, सभा बस्ने ठाउँ जस्तो पनि छ। यहाँ बाहिर निस्क्यौँ अब। कति रमाइलो लाग्ने यो चोलुङ पार्क चाहिँ घुम्दाखेरि, अत्याधिक राम्रो व्यवस्थापन पनि, यो घरहरू पनि अति सुन्दर। यो सबै घरहरू हेरिरहँ लाग्ने, यो पुरानो परम्परागत घरहरू हुन्, तर अहिले यो पुनर्निर्माण गरिएको चाहिँ, पुनर्निर्माण त के भन्ने, यो पार्क नै नयाँ निर्माण गरिएको हो, तर यसले चाहिँ पुरानो संस्कृतिलाई चाहिँ देखाउने चाहिँ प्रयास गरे जस्तो चाहिँ हामीले अनुभव गर्न सक्छौँ।
चोलुङ भनेको चो भनेको शिर हो सर, लिम्बू भाषामा। लुङ भनेको चाहिँ ढुङ्गा है। अनि माथि डाँडाको चोलुङ, त्यहाँदेखि मुनिको दुईवटा ढुङ्गा छ नि त, त्यो नेन्दुरी पासाङ, लिम्बू भाषा नेन्दुरी पासाङ भनेको चाहिँ आयु जोख्ने तुलो हाम्रो भाषाबाट। त्यहाँ आयु जोख्ने। अब त्यहाँदेखि यहाँ आयो नि त यो लामो ढुङ्गो
हामीले पनि आयु जोख्न सक्छौँ त अहिले
होइन, पहिले अब यो देउता पालामा नि आयु जोख्ने त्यहाँ। अब यो शिव र पार्वतीको चाहिँ अब बिहे हुँदाखेरि अब त्यहाँ अब बाजी भयो नि त, यसरी केटी माग्नु जाँदा नमान्ने भयो, अनि सँगै मर्ने सँगै बाँच्ने। अब तपाईँ अब धेरै बाँच्नुहुन्छ, तपाईँ गरौँ हुनुहुन्छ, खुकुरी भेट्नुहुन्छ, तर म चाहिँ हल्का छु, तपाईँसँग बिहे गर्ने सक्दिनँ भन्दाखेरि लु कसो गरौँ त, उसले उपाय रच्यो शिवले, लो तिमीले चाहिँ त्यसो भए अब सुनको फुल तपाईँको गरगहना सबै भएपछि त अब तल कल्ली, अब कण्ठहरू, माथि शिरफुल, अनि त्यो सबै सबै भएपछि त बराबर भएपछि नापेर बराबर भयो, अनि चाहिँ सँगै मर्ने सँगै बाँच्ने भनेर त्यो चाहिँ भयो। अनि यो चुम्लुङ चाहिँ लिम्बूको आमभेला भनेको, चुम भनेको चाहिँ जम्मा हुने, चुम्मालुङ भनेको चाहिँ अब आमसभा पहिले अब यहाँ यसरी चाहिँ सभा कचहरी बस्ने, यो ढुङ्गा चाहिँ अब पुरा निशाना राखेर चाहिँ नाचगान गर्ने, उफ्रिने त्यस्तो चलन थिएछ सर। अब भन्नु ए होइन, त्यस्तो चाहिँ अब बनाएको हाम्रो मेयर साहेबले, त्यस्तो चाहिँ पहिला संसार थियो अरे भनेर भन्नुहुन्छ।
यही ठाउँमा। तपाईँको चाहिँ घोडा व्यवसाय यहाँ
हजुर, मेरो पनि अब यो नगरपालिकाको घोडा व्यवसाय, मेरो यो घोडापट्टि चाहिँ मेरो यो ड्युटी। अनि भित्र पोसक लाउनेको माथि टिकटको धामी आउँदै हुनुहुन्छ, यहाँ धामी घर हो।
धामी आउनुहुँदैछ, धामी पनि काम्नुहुन्छ यहाँ?
आमा सबै हेल्प विचार सबै नि अब सेलरी नै छ। अनि प्राइभेट ऊ भएको उहाँकै हुन्छ पैसा, उहाँको त चाँदी कटै छ नि सर, अब के गर्नु।
धामीको चाहिँ चाँदी कटाइ
अनि ए अब पाहुना टुरिस्टहरू आउनुभयो भने सबैले अब 500 1000 सबैले अब फुल भेटी चढाएर जान्छ, उसकै हुने हो। थान मन्दिरमा आएको उनकै अब सेलरी।
कहाँ छन् त धामी अहिले?
धामी आउँदै हुनुहुन्छ, अघि गाडीमा आइसक्नुभयो पर बजारतिर।
साँच्चैकै धामी हो कि
होइन नि, प्योर धामी नि।
प्योर धामी हो?
त्यसरी छ यो चोलुङमा चाहिँ। अनि युमा सङ्ग्रहालय, हाम्रो चाहिँ युमा भनेको चाहिँ मेन अब पार्वती देवताको चाहिँ नाम राखेर यो दुईटामा सङ्ग्रहालय छ, त्यही त। अनि यहाँ चोलुङ पोखरी अनि लिम्बू भाषा चोलुङ वरक भन्ने चाहिँ, वरक भनेको चाहिँ हाम्रो भाषा हो पोखरी। हजुर, त्यसरी छ सर, त्यति नै हो। अब
तपाईँको
मेरो टेकबहादुर माबुवाङ हो, तर यहाँ चाहिँ घोडा सहरमा सबै नगरपालिका पाहुनाहरूले काइला बाजे भनेर चाहिँ सबैले चिन्नुहुन्छ। म काइला भाइ, अनि यहाँ बजारमा बाजे भने सबैको काइला बाजे, नाम चाहिँ टेकबहादुर माबुवाङ।
यहाँ सबै परम्परागत शैलीका घर छन्। कुनै खरका छाना छन् त कुनै झिङ्गटीले छाएको। वरिपरि देउराली झैँ अग्ला ढुङ्गा गाडिएका छन्। बसन्तपुर बजारको नजिकै छ यो स्थान। लिम्बू संस्कृतिलाई झल्काउँछ यसले। ल अब हामी चोलोङ पार्कबाट निस्किएर बसन्तपुर बजार छिर्यौँ। यहीँ नजिक नजिकमै पर्छ बजार र पार्क। यहाँसम्म तराईबाट या भनौँ विराटनगर या इटरीबाट आउने सडक सम्पूर्णतया कालोपत्रे नै छ। साना गाडीहरू सजिलै आउन सक्ने देखियो हालको अवस्थामा। पूर्वतर्फको यात्रा गर्ने हुँदा यो क्षेत्र घुम्ने योजना पक्का बनाउनु होला है त। धेरै रमाइलो छ यताको भेगहरू। परिवार साथीभाइसँग रमाइलो यात्रा रहनेछ। यहाँबाट तिनजुरे क्षेत्र हुँदै गुफा पोखरी पनि पुग्न सकिन्छ। यतैबाट म्याङलुङ बजार भएर पाँचथर फिदिम पहाडै पहाड निस्कन सकिन्छ। तर ती स्थान जाँदा बिचमा केही भाग अफरोड चाहिँ पर्नेछ। यहाँ चोकमा गुराँसको प्रतिमा देखिन्छ। ल यो बसन्तपुर बजार तेह्रथुमको मुख्य बजारी क्षेत्र हो यो। यो सदरमुकाम चाहिँ होइन, सदरमुकाम म्याङलुङ बजार हो।
यो तेह्रथुमको एक पर्यटकीय नगरी चाहिँ हो। यहाँ तिनजुरे हुँदै गुफा पोखरी पुग्ने पर्यटकको घुइँचो नै हुन्छ। तेह्रथुमको तिनजुरे यहाँ नजिकै पर्छ। तिसौँ थरीका गुराँस त्यहाँ फुल्नाले गुराँसको राजधानी मानिन्छ यो क्षेत्र। त्यहीबाट अघि गुफा पोखरी सानो तर सुन्दर पोखरी छ त्यहाँ। यी रमाइलो स्थानहरूले धेरै पर्यटक तानेको छ आजकल। त्यही भएर आधारको यो बसन्तपुर बजार पर्यटकले भरिभराउ हुन्छ सिजनमा।
ल, हामी छौँ अहिले तेह्रथुमको बसन्तपुर भन्ने बजारमा। तेह्रथुमको एउटा ठुलो प्रमुख बजार क्षेत्र हो बसन्तपुर। तर बसन्तपुर सदरमुकाम होइन, म्याङलुङ चाहिँ म्याङलुङ बजार यहाँबाट अगाडि पर्छ, तर त्यो चाहिँ उता अहिले मध्यपहाडी राजमार्ग अन्तर्गत पर्छ भने यो चाहिँ यता कोशी राजमार्ग र हुन त मध्यपहाडी पनि यहाँबाट क्रस भएर हिलेसम्म जान्छ। यो बसन्तपुर चाहिँ यहाँ पछाडि हामी देख्दाखेरि यो गुराँसको प्रतिमा देख्न सक्छौँ। हुन त यो क्षेत्र नै गुराँसको राजधानी भनेर मानिन्छ। तिन्जुरे मिल्के जलजले मध्येको तिन्जुरे क्षेत्र चाहिँ यहीँ अघि पनि अवस्थित छ। गुराँस धेरै मजाले फुल्छ यहाँनिर सिजनमा, अहिले त होइन सिजन। अब हामी यहाँनिर घुम्छौँ, हेर्छौँ, यो हरियो डाँडाको बिचमा बसेको सहर निकै आकर्षक पनि देखिन्छ। यहाँबाट चाहिँ तिन्जुरे मिल्के हुँदै गुफा पोखरी जाने पर्यटकहरूको चाहिँ एउटा आधारको चाहिँ बजार भएकोले निकै व्यस्त पनि रहन्छ। यो नजिकै चोलुङ पार्क अनि यहाँ वरिपरि रमणीय क्षेत्रहरू, डाँडाकाँडाहरू घुम्न अत्याधिक मनोमोहक स्थान छ पक्का पनि यो। हामी यहाँबाट अब अगाडि बढ्छौँ र हामी नुनढाकी भन्ने ठाउँलाई चाहिँ पछ्याउँदै जाँदैछौँ। हेरौँ, चैनपुर पुगेपछि हामीलाई बाटो थाहा छैन, त्यहाँबाट सोधेर खोजेर अगाडि बढ्नुपर्ने अवस्था छ।
बसन्तपुर आफैमा सुन्दर बजार छ। हरियाली वातावरणबीच बसेको छ यो।
20 वर्ष जति भयो यहाँ बसन्तपुरमा बसेको, यस्तै पेसा गरेर गाउँमा चाहिँ खेती कमाइ गरियो, हलो जोत्यो, गाई पालियो, दुध दुहियो, खाइयो, त्यस्तै दुःख दुःखैमा हुर्क्यौँ हामी है। अहिले चाहिँ अब समय सबै सुख सुखै सुख आयो, त्यस्तै छ त अब।
बसन्तपुर चाहिँ किन भन्छन् भयो यसलाई? बसन्तपुरको अर्थ के हुन्छ?
बसन्तपुर भन्ने अब नामै पहिले चाहिँ बसन्तपुर रह्यो, खै किन हो यो
पहिले भन्ज्याङ भन्थे।
बिलमेटे भन्ज्याङ भन्थे, अलि पछि अब नाम बदले बसन्तपुर राखे, नामै राखे त्यही।
अनि यहाँ लाली गुराँसको राजधानी पनि भन्छन्। कस्तो छ लाली गुराँसको अवस्था? कति राम्रो गरी फुल्छ?
राम्रो राम्रो फुल्छ लालीगुराँस भन्ने। यता अलि माथि छ ठुलो जङ्गल, त्यो जङ्गलमा रातै फुलेर रमित लाग्दै हुन्छ त्यहाँ। उँधोबाट घुम्ने डुल्ने मान्छे त्यहाँ आउँछन्, धेरैहरू घुम्छन् ओर्छन्, हेर्छन् अनि रमाइलो गर्छन्, फोटासोटा लिएर अनि खिच्दै जान्छन्। अहिले परिवर्तन अब यहाँ गाडी थिएन पहिले पहिले होइन, गाडीबाट आयो, गाडीबाट आएपछि अब धेरै राम्रो परिवर्तन चाहिँ त्यही भयो।
पहिले गाडी नहुँदाखेरि हजुरहरूले तलबाट नुन तेल बोकेको सम्झना?
नुन तेल बोकेर धरान पुगेर ल्यायौँ हामीले, डोकामा बोकेर ल्याएर खाइयो। एक वर्षलाई पुग्ने गरी ल्यायौँ तल धरान पुगेर, अनि त्यो एक वर्षभरि पुग्थ्यो। पाथीको हिसाब हुन्थ्यो, किलो पनि थिएन, त्यो पाथीको हिसाब हुन्थ्यो पहिले होइन।
हरेक वर्ष गइन्थ्यो।
वर्षमा एकचोटि चाहिँ गइन्थ्यो,
अक्करेको भिर हिँडेको याद छ?
याद छ त्यहाँबाट
कस्तो हुन्थ्यो अरुणको अक्करेको भिरमा?
होइन। र साह्रै अप्ठ्यारो, अब घामले पोल्थ्यो भतभती होइन, अब त घामले पोल्थ्यो, अब शीतल ताप्दै के गर्दै के गर्दै त्यसै नै हिँड्दै हिँड्दै पछाडि पछाडि चाहिँ अब त्यस्तै चल्न आयो, अलि दिन बोक्यो, त्यस पछाडि चाहिँ अब बाटो आएपछि नुनहरू सबै यतै आयो। आउँदा आउँदै अनि अब अलिकता सुविधा भयो अहिले चाहिँ होइन। त्यो उनीहरू धेरैजना आउँछन् यताउति घुमेर माथि तिनजुरै भन्छन् होइन, त्यहाँसम्म पुग्छन् अनि घुम्दै फिर्दै अब फोटा खिच्दै खिच्दै हिँड्छन् अहिलेको चलनमा।
पहिले त बाहिरका मान्छे आउँदैन थिए।
पहिलेको त आउँदैन थिए, यतै उनीहरूको गाउँघरको अब यहाँबाट हिँडेर जानुपर्ने धरान, अब उता सामान हुन्थ्यो र त्यही यहाँका उता जान्थ्यौँ डोका बोकेर, अनि नुन तेल कति के चाहिन्थ्यो, फलामहरू चाहिन्थ्यो, कोदाला कुटेर अब कोदालो खन्थ्यौँ हामी गाउँमा होइन, गाउँमै हुन्थ्यो कामी अब कोदाला कुट्ने बनाउने, अनि तिनीहरूले अब कोदाला बनाउँथे, त्यही कोदालो खन्थ्यौँ, अब हलो जोत्थ्यौँ, अब गोरु पाल्न पर्थ्यो, गाई भैँसी पाल्थ्यौँ हामी गाउँमा चाहिँ होइन।
बनाउने।
अनि दुःख दुःखैले जिउपालो गरिन्थ्यो।
गाडीमा पहिलोपल्ट चढेको याद छ? यहाँ गाउँ आएको गाडीमा चढेर?
यहाँ छ अब धरानदेखि आइन्थ्यो, अब अलिक पछि नै आएको नि त यो होइन, पहिले चाहिँ थिएन।
गाडी।
बसन्तपुर बजारबाट हामी अझ अघि बढ्यौँ। अबको यात्रा नुनढाकीतर्फको। यहाँबाट चैनपुरसम्मको बाटो चाहिँ थाहा छ, त्यहाँबाट चाहिँ सोधपुछ गरेरै अघि बढ्नुपर्ने हुन्छ हामीले। हामी हाल तेह्रथुम जिल्लामै छौँ। यहीँको पहाडहरू तिन्जुरे क्षेत्रमा पर्छन्। हामी त्यसकै देब्रेतर्फबाट संखुवासभा जिल्ला छिर्नेछौँ आज। अब हामी तेह्रथुमबाट संखुवासभा जिल्ला छिर्नै बाँकी छ। यहाँ नुनढाकीको विषयमा हामीले सोधी हेरेको थियौँ अघि। स्थानीयबाट सडक मार्गको सही जानकारी भने पाउन सकिएन। सायद चैनपुर पुगेपछि बुझिएला।
अब यहाँ अघिबाट दुईतर्फ मार्ग छुट्टिन्छ। दाहिनेतर्फ मध्य पहाडी राजमार्ग जसले म्याङलुङ हुँदै पाँचथर फिदिम पुर्याउँछ भने देब्रेतर्फ गए खाँदबारी। हामी खाँदबारीतर्फको सडक लिएर अघि बढ्यौँ। यो देउराली बजार हो। यहाँबाट तिनजुरे हुँदै गुफा पोखरी जाने बाटो छुट्छ। करिब 5-7 वर्ष अघि हामी गुफा पोखरी जाँदा यहाँ केही थिएन। हाल त बजार के सहर झैँ हुन थालेछ टुटे देउराली। सायद पर्यटनले यहाँ होटल सुविधा खोल्न बाध्य बनाएकै होला। हामी धेरै चिसो स्थान पुगेर अब चाहिँ ओह्रालो झर्न सुरु गर्यौँ। अब यो ओह्रालो तल पिलुवा खोलासम्मै झरेर केही उचाइ लिएर हामी चैनपुर पुग्नेछौँ। हामीले धनकुटा जिल्लाबाट यात्रा सुरु गरेर तेह्रथुम जिल्ला सर्लक्कै कट्यौँ। अब यसअघि हुनेछ संखुवासभा जिल्ला। यो प्रवेशद्वारले हामीलाई संखुवासभा जिल्लामा स्वागत गर्दैछ। अब यता आइसकेपछि सडक पूर्णतया खाली। आजकल त चैनपुर र खाँदबारीका स्थानीय तल लेगुवाकै बाटो भएर यात्रा गर्छन् रे। यता त स्थानीयहरू मात्र फ्याट्टफुट्टा। यो हो मुडे बजार। संखुवासभा छिरेपछि भेटाइने पहिलो बजार यही रहेछ। यताको चोकमा एउटा प्रतिमा देखिँदैछ। सायद लालीगुराँसको वृक्षकै प्रतिमा हो यो। बसन्तपुरमा फुल थियो, यहाँ चाहिँ सिङ्गो रुख नै देखिँदैछ। मुडे बजार कटेपछि अब सडक कालोपत्रे छैन। हाल निर्माण पनि चल्दै गरेको देखिन्छ कतै कतै। पहिले त कालोपत्रे थियो यहाँ, हाल भत्किएछ सबै। मुडे बजारबाट धेरै तल झरियो, सबै यस्तै भत्किएको बाटो भएर लगभग बेसीमै आइयो। गर्मी बढेर गयो यहाँ आइपुग्दा। यो पिलुवा नदी छेउको चोक, यहाँबाट एकातर्फ मादी जाने सडक छुट्दो रहेछ। हामी पिलुवा नदी तर्दैछौँ। अब पिलुवामा पक्की पुल छ। यो पिलुवा केही अघि गएर अरुणमा मिल्छ। त्यस्तो चिसो ठाउँबाट झरेर हामी यति उखुम गर्मी ठाउँमा आइपुग्यौँ। अब यहाँ आइपुग्दा विश्वास गर्नै मुस्किल हुन्छ। केही क्षण अघि मात्र हामी त्यति चिसो ठाउँमा थियौँ भनेर। हामी चैनपुरतर्फको उकालो चढ्दैछौँ। यता बेसीमा धानबाली राम्रो हुने रहेछ। खेतका गराहरू यति हरियो देखिन्छन् धानबालीले गर्दा। तल पिलुवाबाट 12-14 किलोमिटर जति आइयो होला उकालो। अब हामी आइपुग्यौँ चैनपुर बजार। करुवाका निम्ति प्रसिद्ध चैनपुरमा करुवाकै प्रतिमा देखिन्छ यहाँ। ल, यो हो चैनपुर बजार क्षेत्र। धेरै अघि संखुवासभा सदरमुकाम यहाँ थियो, तर पछि सरेर खाँदबारी गयो। चैनपुर बजारमा हालसम्म पुराना घर संरचना यथावत देख्न सकिन्छ। केही नयाँ र आधुनिक पक्की भवन त बनेकै छन्, तर यता पुरानो बजार क्षेत्रमा भने परम्परागत तवरका घर यथावत नै छन्।
सङ्खुवासभाको यो चैनपुर बजार एकदमै धेरै पुरानो बजार पनि हो र सङ्खुवासभा जिल्लाको पुरानो सदरमुकाम पनि चैनपुर हो। अहिले चाहिँ यो एउटा बजारी क्षेत्रको रूपमा रहेको छ, सदरमुकाम त खाँदबारीमा छ। पहिलेदेखि नै करुवाको लागि प्रसिद्ध चैनपुर, चैनपुरे करुवा भोजपुरे खुकुरी भनेर पहिलेदेखि नै चाहिँ एउटा प्रोडक्टको रूपमा चाहिँ पहिचान बनाएको ठाउँ पनि हो चैनपुर। यहाँ अहिले हामीले खोजी गर्नेछौँ, करुवा सायदै बनिन्छ होला, किनभने यहाँको मुख्य चोकहरूमै हामीले करुवाको प्रतिमाहरू हेर्दै हेर्दै नै अगाडि आएको थियौँ। मुख्य सडकबाटै कोशी राजमार्गबाटै यात्रा गर्ने हो भने त यो बजार कत्रो छ भन्ने अनुमान नहुन सक्छ। बजारको दृश्य हेर्नको लागि चाहिँ केही भित्र छिर्नुपर्ने रहेछ। हामी केही भित्र रहेको बजारमा छौँ। अहिले त यो रङ्गी बिरङ्गी यहाँ ध्वजाहरू लाएर एकदमै चिटिक्क सिँगारिएको छ चैनपुर बजार। कति सुन्दर छ यहाँ वरपरको दृश्यहरू हेरौँ र यहाँ हामी करुवाको खोजी गर्नेछौँ। र आज हामीले खाजा खाएको छैन, खाजा खानालाई पनि हामीले चैनपुर बजार नै छनौट गरेका छौँ। र यहाँ एकछिन हामी समय बिताएर यहाँबाट फेरि नुनढाकीतर्फको बाटो पहिल्याएर अगाडि बढ्ने योजना छ।
चैनपुर वास्तवमा एउटा नेवारी समुदाय बाहुल्य भएको स्थान रहेछ। पुस्तौँ अघि ललितपुरबाट नेवार समुदाय यहाँ आएर बसोबास सुरु गरेको इतिहास भेटिन्छ चैनपुरमा। हाल मूल बजारमा प्रायःजसो व्यापार व्यवसाय उहाँहरूले नै सँगालेर बसेको भेटिन्छ।
यहाँ चाहिँ नेवारको चाहिँ बाहुल्यता भएको ठाउँ छ।
हजुर,
यहाँ चाहिँ 90% नेवार छ।
90% नेवारहरूको बसोबास छ नि।
यो बजार
कति अघिदेखि पो बस्नुभएको रहेछ यहाँ?
हामी त म अब 61 वर्ष भइसकेँ, मेरा बाउ बाजेको काल भनेपछि लगभग लगभग 100 वर्ष भनौँ न, उँभै बसेको हो।
3 पुस्ता चाहिँ भयो।
3 पुस्ता पोत भइसक्यो।
ए हजुरहरूको चाहिँ पहिले त्योभन्दा अगाडि त काठमाडौँ नै थियो होला उपत्यका, ललितपुर थियो।
म 3 काठमाडौँ ललितपुर।
ए त्यहाँबाट चाहिँ के सिलसिलामा यता आउनुभएछ हौ यत्रो जनसङ्ख्या?
हाम्रो बाजेहरू चाहिँ यो व्यापारको सिलसिलामा आउनुभएको भन्ने कुरा त्यति चाहिँ थाहा छ अब होइन।
ए
अब हामी त्यहाँ त्यति अब थाहा भएन, सानो सानोमै बुवाहरू खस्नुभयो बाजेहरू।
ए व्यापारको सिलसिलामा आउनुभयो। अनि यहाँ त करुवा पनि बनाउने चलन पहिलेदेखि भनिन्थ्यो होइन, चैनपुरे करुवा, त्यो पनि नेवार समुदायहरूले नै गर्नुभएको, अरूले बनाउँदैन?
छ दुई चार ठाउँ बनिरहेको छ अझै। नेवारले नै बनाउँछ, अरूले बनाउँदैन। शाक्यसम्म नेवार चाहिँ भनौँ, शाक्य नेवार एउटै हो।
शाक्य। ओ ए
हामी चाहिँ आफ्नो पेसामा बसेर आफ्नो तरिकाले बनायो।
अनि अहिले चाहिँ त्यही पुस्ताहरू फैलिएर छुट्टिँदै छुट्टिँदै।
छुट्टी छुट्दै अहिले चाहिँ बच्चा ग्रासले बनाउन पुग्यो। अहिले त बनाउनेहरू चाहिँ लोप हुँदै गए।
ए
अहिले जम्मा दुई घरले मात्रै बनाउँदैछ, दुई घर तिन घरले मात्रै बनाउने मान्छेहरू छैन
ए अनि यो भित्री बजारमा त अहिले पनि पुराना परम्परागत घरहरू नै देखिन्छ, आधुनिक त कम छ घरहरू। कति पुराना घरहरू नि
अहिले त। यो त 100 वर्षभन्दा माथि माथिका छन्, धेरै जसो चाहिँ धेरै पुराना
सबै, धेरै जसो पुराना घर 100 वर्ष माथिका छन् है। भनेको जो चाहिँ पहिले काठमाडौँ अथवा ललितपुरबाट आएर बनाएका घर अहिले पनि प्रयोगमा छ।
बाट आएर बनेका लेखघरका पाटन, भक्तपुर यीका नेवारहरू छन्।
भनेको त्यही बेला बनिएको घर भनेपछि बलियो बनाउनु हुँदो रहेछ, त्यो बेला
बनेको घरहरू नै हो यो। बलियो छ, माटोले जोडिएको घरहरू बलियो हुँदो रहेछ।
बलियो हुँदो रहेछ।
90 सालको भूमिचलनले पनि थाहा नपाएको भनेपछि अब कहाँ कहाँ के के अगाडि बनिएका घरहरू यो।
90 सालभन्दा अगाडि नै बनिएका घर हुन्। ए
हामी चैनपुर बजारमा करुवाको खोजी गर्दैछौँ। भेट्नु चाहिँ पर्छ यो बजारमा पक्का।
मुख्य चैनपुरे करुवा भनेर जुन पहिचान छ त्यो चाहिँ कुनलाई मानिन्छ? पुरानो
पुरानो चाहिँ अब तपाईँको अलिक सानो खालको हुन्छ होइन, पहिला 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 बन्थ्यो, त्यो चाहिँ समयअनुसार परिवर्तन भएर यो रूपमा आएको छ अहिले, परिमार्जन भएर होइन।
परिमार्जन भयो। ए हजुर हजुर।
अनि बजारमा चाहिँ अहिले यही छ चल्ती।
ए चैनपुरे करुवा भन्ने मुख्य आइडेन्टिटी चाहिँ यसले बोक्यो।
अनि चैनपुरे करुवा हजुर यसले बोक्यो हजुर। अनि अहिले गाउँघरमा चल्ने चाहिँ तपाईँको सादा भन्छ है।
हजुर।
सादा चाहिँ तपाईँको यो मोडलमा हुन्छ है। यो चाहिँ अहिले बन्दैछ होइन, बन्ने क्रममा छ हजुर।
ए बनिने क्रममा छ। तपाईँहरूको त उद्योग पनि हो यो।
यो बन्दै पनि छ, यस्तो हुन्छ, यसमा टुटी बस्छ, सादा हो है, यस्तो छ। अनि अब अहिले चाहिँ अब गर्ने मान्छे अलिक कम छ, अब नयाँ न्यू जेनेरेसनहरूले चाहिँ अब अहिले कम मात्रामा गर्दैछ होइन। अब यसमा चाहिँ म नै लास्ट होला सायद चैनपुरको होइन भन्ने चाहिँ लागेको छ।
ए तपाईँभन्दा नयाँ पुस्ता अथवा छोराछोरीहरूले यो पेसा अँगाल्छन् कि अँगाल्दैनन् होला?
यो चाहिँ अलिक गाह्रै छ होइन, त्यही भएर। अनि अब अँगाल्नु त अँगाल्दैन होला, अब सायद अब नअँगाल्ला। अब म अब हाम्रै अब छोराहरूले पनि अब सायद गर्न सक्दैन होला, अब त्यो तरिका छैन होइन।
गर्दैन। हो हो, जमाना आधुनिक भयो, बलको काम पर्यो।
बढी स्ट्रक्चर पनि हुन्छ, अब यसमा चाहिँ अब बलको काम ज्यादा भयो होइन, त्यो भएर पनि हो होइन।
हो, अनि यसमा कला पनि चाहियो नि बनाउन, फेरि सिप चाहियो,
कला त खासै समस्या होइन, त्यो चाहिँ अब गर्दा गर्दै आउने चिजै हो हुन चाहिँ होइन।
आउने चिज हो।
अब करुवा भन्छ अहिले चल्ती चाहिँ अब यही नै हो, विशेष चाहिँ अब चल्ने चाहिँ यही नै हो।
हजुर।
अब मार्केटमा यसको अब डुप्लिकेट पनि आएको छ।
ए अँ
अब यो डुप्लिकेट बेच्नेलाई अब चैनपुरको नाम चाहिँ भन्छ, अब चैनपुरको नाम बेची अब कालो धन्दा गरिरहेछ बजारमा।
कसरी चिनिन्छ होला यदि चाहिँ?
मेन अब 2-3 ठाउँ पाउँछ चैनपुरमा है, 3जनाले मात्रै बनाउने छ। अब उहीँहरूसँग किन्नुभयो भने तपाईँहरूले ओरिजिनल पाउनुभयो। अब डुप्लिकेटवालाले अब मैले बनाएको भनेर अहिले खुल्याम कालो धन्दा कालो बजारी गरिरहेछ होइन। अब हुन त अब नगरपालिकाले त्यसमा चासो देखाउनु पर्ने हो, आफ्नो प्रोडक्ट आफ्नो ठाउँको प्रोडक्टलाई होइन, पहिचानलाई चाहिँ अब त्यसरी नै मेटाउने हो भने त राम्रो भएन होइन।
पहिचान।
अब उहाँहरूले कारवाही गर्नुहुन्न, अब खुल्याम उहाँहरूले बेचिरहनु भएको छ। अब यहाँ अब के भन्नु, अब कालोबजारी नै त हो विशेष।
त्यो डुप्लिकेटमा चाहिँ के किन नकिन्ने डुप्लिकेट चाहिँ?
तपाईँको कस्तो भने अब एउटा चाहिँ अब क्वालिटी धेरै फरक पर्छ।
क्वालिटीमा फरक पर्छ? पर्छ।
तपाईँको अब त्यसमा पित्तल हुन्छ होइन, पित्तलको मात्रा अब बनाउनेले त अब ज्यालाको लागि बनाउने नै हो, उसले त अब काँसो निकालेर पित्तल राखेर पनि बनाउँछ नि, आखिर उसलाई ज्याला चाहिने हो, उसले बनाइहाल्छ।
हो हो हो, बनाइदिन्छ।
तर देख्दा पनि तपाईँको अब यहाँ हेर्नु होला, म यसमा एउटा ऊ पनि देखाउँछु।
हजुर।
अब यहाँ तपाईँले यहीँ अन्तर पाउनुहुन्छ। यसमा पहेँलोपना छ, यो बचुरको बनिएको धरानमा बनेको भनौँ न, बचुरीहरूले बनाएको। अब यो यसमा अब तपाईँको पहेँलो छ, यसमा अलिक सेतोपना छ। यो काँसो हो, यो पित्तल हो। अब यसमा यही अन्तर भइहाल्यो, यसैमा हेर्दा नि अन्तर भइहाल्यो, पुरानो हो यो, त्यति फरक भयो।
ए चिनिहाल्ने। हो हो।
अब यसमा लोगो पनि त्यो चेन पुरै राखेको हुन्छ फेरि राख्न चाहिँ।
ए अँ, लेख्न चाहिँ चैनपुरै नै लेखिदिन्छन्।
अब डुप्लिकेट अब सर्वसाधारण जनताहरूको लागि चाहिँ अब त्यही हो नि, अब कालो धन्दा गरिरहेको छ। अब यहाँ चेक गर्ने कुनै संस्था छैन भनौँ न, समूह छैन। समूह आयो भने कराएर हप्काएर पठाउने खालका छन् मान्छेहरू है, त्यस्तै हो।
तपाईँहरूको चाहिँ पुर्खा कति अगाडिदेखि यो करुवा बनाउने व्यापार गर्ने चल्दो रहेछ?
हाम्रो चाहिँ व्यापार त पछि नै हो, भर्खर मात्रै सुरु भएको हो होइन।
हजुर,
व्यापार भन्नाले जस्तो 2-3 पुस्ता भयो व्यापार चाहिँ होइन, बनाउनु चाहिँ पहिलादेखि नै बनाउने रहेछ।
पहिलेदेखि नै भनेको तपाईँको कति पुस्ता हजुरबुवाले पनि बनाउनु भयो कि बुवाले
अब त्यहाँ हजुरबाहरूले त बनाउनु भयो, हजुरबुवा भन्दा पनि धेरै अगाडि। अब त्यो घन्टी चढाएको भन्छ सिद्धकालीमा होइन।
देखि बनाउनु भयो है?
अब त्यहाँ लेखेको छ 5वटा बाजे भनेको अब त्यहाँ 4-5 पुस्ता अगाडि हो, उहाँहरूभन्दा अगाडि अब 7-8 पुस्ता भयो यहाँ आएको।
पहिले त के अरे यो चैनपुर बजार घुमिराख्दाखेरि पनि करुवा बनाएको ट्याक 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 आवाज आउँथ्यो अरे पहिलेको पुस्ताले भनेको सुनेको होइन?
हजुर, अब पहिला त धेरै थियो बनाउने होइन, अहिले चाहिँ अब तपाईँको 3 घर छ, म एक घर यहाँ भएँ, पल्लो टोलमा 2जना हुनुहुन्छ उता पल्लोपट्टि टोलमा। अरू अब तपाईँलाई त्यही हो विशेष, अब अहिले सङ्खुवासभाभरि नै अब त्यही धरानी करुवा चैनपुरे नामले चाहिँ बिक्दैछ।
केही छ भने
अब त्यसमा अब खोजी भएको छैन अब होइन, अब कालोबजारी गरिरहेछ नि त, त्यो मेन कालोबजारी चाहिँ हटाउनु पर्ने हो हुनु चाहिँ। अब सरकारले पनि अब खै अब चासो नदिएको हो कि खै अब त्यो के हो।
हामीले चैनपुरमा रहँदै नुनढाकीतर्फ जाने बाटोको जानकारी लियौँ। चैनपुर बजार भएरै नुनढाकी पुगिने रहेछ। हामी हुइकियौँ। अब हाम्रो गन्तव्य नुनढाकीतर्फ। चैनपुरबाट नुनढाकीतर्फ जाने सडक कालोपत्रो रहेछ। अगाडि केही किलोमिटर चाहिँ कच्ची सडक छ रे। यो चाहिँ पोखरी बजार रहेछ। निकै लामो फैलावट छ पोखरी बजारको। सङ्खुवासभाको चैनपुर नगरपालिकामा नै पर्ने बजार हो यो। वरदेखि परसम्मै फैलिएको। निकै रमाइलो लाग्छ यस्तो पहाडी बजार कट्न पाउँदा। घरहरू प्राय पुरानै प्रकारका छन्। केही आधुनिक घर बनिसकेका देखिन्छन् बजारमा। हरेक घरमा पसल थापिएकै छ। प्राय लत्ता कपडाका पसल धेरै छन् बजार क्षेत्रमा।
यो नुनढाकीतर्फ जाने बाटोले चाहिँ हामीलाई चकित बनाउँदैछ। कति राम्रो ठाउँहरू चाहिँ अनायासै अचानकै भेटिने। यो एउटा झरना हेर्नुहोस्, लुकेको झरना, यहाँभित्र खोजमा झरेको छ। हेर्दा चाहिँ देखिन्छ तर निहालेर हेर्नुपर्छ बाटोबाट। यहीँ नजिकै छ तर यहाँ हेर्नु त अगाडि कस्तो मजाले झरेको यो।
चैनपुर बजारबाट करिब 10-12 किलोमिटर कालोपत्रे आइयो होला अनुमानित। त्यस पश्चात ग्राभल सडक भेटियो। सम्पूर्णतया गाउँले परिवेश छ यता। असाध्यै मनमोहक गाउँ बस्तीहरू पार गर्दै बढ्दैछौँ हामी। सायद नुनढाकी आइपुग्नै लाग्यौँ हामी अब। ल हामी यस्तो गाउँ आइपुग्यौँ। यो नै नुनढाकी गाउँ हो। यहाँ यस्ता धेरैवटा गाउँहरूको समूह रहेछ। एक अर्को बीच केही दूरी बनाएर बसेका छन् गाउँहरू। धानबाली प्रशस्तै देखिन्छ। पहाडको ढलानमा गरा बनाएर खेती गरिएको छ। तल खोलासम्मै धानबारीको फैलावट देख्न सकिन्छ। छिटिक्क पारेर बनाइएका घरहरू। गाउँमा एउटा विद्यालय पनि छ। साँच्चै मनमोहक स्थान छ नुनढाकी। नुनढाकीकै बीचमा तातोपानी कुण्ड छ। हामी अब त्यतै प्रवेश गर्दैछौँ।
हामी नुनढाकीको यो तातोपानी पर्यटकीय तथा धार्मिक स्थल आइपुग्यौँ। यहाँ तल कुण्डहरू देखिँदैछ, गएर हेरौँ। हेर्दा रमाइलो छ ठाउँ।
नुनढाकीको तातोपानी कुण्ड परिसर चिटिक्क सिँगारिएको देखिन्छ।
यहाँ भगवान शिवको प्रतिमा देख्न सकिन्छ। यहीँ अघि कुण्ड छ। यही स्थानमा धेरै पुरानो विद्यालय अवस्थित छ। पानीको मूल ठुलै छ। धेरैवटा बहाव बनाएर झरेको छ पानी। नुनढाकी वास्तवमा लुङथाकी नामबाट अपभ्रंश हुँदै नुनढाकी बनेको मत राख्छन् स्थानीय। लिम्बू भाषा अनुसार लुङथाकी भनेको ढुङ्गाको चाङ भन्ने अर्थ लाग्छ। यहाँ पहिले ठुल्ठुला ढुङ्गाका पर्खाल हुनाले यसलाई लुङथाकी भनिँदो रहेछ। नुनढाकीमा हालसम्म लिम्बूहरूकै बसोबास धेरै छ। मूल पेसा कृषि नै हो यहाँको स्थानीयको। खेतबारीमा धान प्रशस्त हुने यसै हेर्दा पनि देखिन्छ यहाँ। यहाँ हाल राई, शेर्पा, तामाङ र मिश्रित जनजाति मिलेरै बसेको अवस्था छ। नुनढाकीको तातोपानी क्षेत्र वरपर धेरै पुरानो ऐतिहासिक वस्तुहरू देख्न र भेट्न पाइन्छ। यहाँ 16औं शताब्दीका शिलालेखहरू देख्न सकिन्छ। धेरै पहिलेबाट मानवीय बसोबास रहेको इतिहास पाइन्छ यहाँ।
सुराती तपाईँको लुङथाकी हो। उपभ्रंश शब्दहरू परिमार्जन गर्दै लाँदाखेरि नुनढाकी बनिएको। लुङथाकी भनेको चाहिँ तपाईँको यो ढुङ्गाको यो गाह्रो स्टेप स्टेप जस्तो भएको हुनाले पहिला चाहिँ यो यहाँको यो ठाउँको भूगोलको नाम चाहिँ लुङथाकी, लुङथाकीलाई अहिले नुनढाकी बनाइयो उपभ्रंश शब्द प्लस गरेर।
यो अहिले कसको बसोबास?
अहिले यहाँ तपाईँको अलिक बढी घनत्वमा लिम्बूहरूकै बाहुल्यता छ। त्यस पछाडि शेर्पा जाति छन्। शेर्पा पछाडि तपाईँको गुरुङ, तामाङ, राई 29-30 घर हाराहारीमा छन्। यस भूगोल आसपासमा टिएमजेको 34वटा लालीगुराँस मध्ये 28 प्रजाति यसै वडाको भूगोलमा पाइन्छ, उपलब्ध गर्न सकिन्छ है।
ल नुनढाकीमा चाहिँ यस्तो ट्री हाउस रहेछ, रुखे घर। रुखैबाट चाहिँ यसरी बाटो लगेको छ। गएर हेरौँ माथि यसो चिया खाने ठाउँ जस्तो छ। अहिले रुखमाथि आइपुगेँ म चढेर, यहाँबाट छिरौँ भित्र फेरि। ल कस्तो गजब ठाउँ रहेछ है त। अब यहाँबाट फेरि कता जाने त, बाटो यसो घुमेकै रहेछ। ल यहाँ माथि फेरि सिँढी चढेर ल खाजा खाने ठाउँ गजब रहेछ है। ल झ्याप्पै यहाँ आइपुग्यो। नमस्ते सबैजनालाई, नमस्ते। ल ल है ल।
पहिले यो सम्पूर्ण क्षेत्र दलदले अर्थात् भाँच परेको थियो रे। गिलो माटो भएर एक गाउँबाट अर्को गाउँ जान्थे स्थानीयहरू। हाल पनि कति ठाउँमा दबदबे माटो त भेटिन्छ, तर पहिले यस्तो ठुलो क्षेत्रमा चाहिँ छैन। नुनढाकीमा धेरै पहिलेबाट शिक्षाको अवस्था अब्बल थियो। 2011 सालमा त यहाँ विद्यालयको स्थापना नै भयो। त्यो बखतबाटै नुनढाकी शिक्षाप्रेमी मानिसहरूको बसोबास थलो बन्न पुगेको। यहाँ बौद्धिक व्यक्तित्व र आध्यात्मिक मानिसहरूको धेरै चहलपहल हुन्थ्यो। कतिपयको भनाइअनुसार त यहाँबाट माथि गुफा पोखरी अर्थात् धेरै दूरीमा जमिन मुनिबाटै मार्ग थियो रे। हाल यी कथा र किंवदन्तीहरू पनि सुन्न पाइन्छ यहाँ।
हामीले यहाँ एउटा यो चौतारा छ, चौतारामा तपाईँको 16 सालमा बनिएको एउटा ढुङ्गाको एउटा किताब भेटिन्छ। 1600 भन्दा अगावा यी ठाउँ तपाईँको दबदब थियो भन्ने किंवदन्ती हामीले सुनेका छौँ। अनि यता नामलिङ, यता बाक्लो गाउँ, यो वरपर गर्नलाई तपाईँको अब के भन्छ त्यो दबदबमा ढुङ्गा ढुङ्गा राखेर मान्छेहरू तपाईँको वरपर गर्थे भनेर चाहिँ हामीले हामी छिपछिपे थियो।
दलदलले छिपछिपे।
र यहाँनिर तपाईँको हाम्रा मेरोभन्दा 6 पुस्ता अगाडिका जयमान लिम्बू भन्नेले त्यो दबदबमा तपाईँको भाटो यसो गाडेर तपाईँको पानी खाने गर्थे अरे क्या। जयमान लिम्बू र चैनपुरवासी रत्नमान श्रेष्ठ दुईजनाले चाहिँ बिहान पख तपाईँको त्यो धारामा दुधको पानी भेटेछन्। अनि हामीले यहाँ केही गर्नुपर्छ, केहीको शक्ति छ भनेर उहाँहरूको नेतृत्वमा स्थापना गर्नुभयो। यहाँ एउटा तपाईँको सिंहको मूर्ति उहाँले राख्नु भएको थियो, तर यो सिंहको मूर्ति चोरी भएको छ हजुर, अहिले छैन, अहिले भेटिँदैन। अनि यो पार्टी पहिलो पार्टी तपाईँको यो धारादेखि उतापट्टि थियो, एउटा ठाडो पार्टी थियो, अहिले सिंह राखिएको छ त्यहाँ। त्यो पार्टीमा तपाईँको थुप्रै साधु सन्तहरू बस्थे र उहाँहरूको आध्यात्मिक बातमा त्यो बेलामा उहाँहरूले चाहँदा एकै दिनमा हाम्रो दक्षिण बेलको काशीबाटको जुलाफी ल्याउँथे अरे, अनि उत्तरपट्टिको तपाईँको धुपीहरू ल्याएर उनीहरू पाठपूजा गर्थे अरे। साधुको त्यस्तो शक्ति थिएछ। र साधुहरू अलिकति तपाईँको फटाइ पनि थियो होला, यहाँ बाघ भालु भएर गाउँमा बिगार पनि गर्थे अरे भन्ने सुन्नुमा आयो है। कतिसम्म सत्य हो अब त्यो बुढाहरूले भनेर ल्याएको, हामीले हाम्रा हजुरबा बाहरूले भन्दाखेरि त्यसरी थियो अरे। यो तल्लो दुईवटा हाम्रो विद्यालय भवनहरू हो। यो 11 सालमा स्थापना प्रावि स्कुल यहाँ बनिएको हो, 2011मा पुरानो स्कुल हो।
2011मै बनिएको
अहिले चाहिँ तपाईँको यहाँदेखि अलिकति पर्छ 1 किलोमिटर पर्छ र पर अहिले +2 पर सञ्चालन गरेर सबै उता मर्ज गरेको छ। अब यो पानी अचम्मको छ, हुन त अब यो विकास र विनाश हुन्छ होला। अब यहाँ साधु सन्तहरू बस्दा यसको शिर तपाईँको माथि मेन्स्याम भन्छ, तपाईँको यसैको शिरमाथि हामी अहिले गुफा पोखरी पनि भन्छौँ, त्यसको थोरै यतापट्टि मेन्स्याम भन्ने ठाउँ छ। त्यो मेन्स्यामबाट चाहिँ यस्तो आएको छ भनेर म यहाँबाट अब एउटा प्वाल छ, त्यो प्वालबाट हाम्रा पुर्खाहरू चाहिँ माथि मेन्स्याम निस्किन्थे अरे भन्छ है। अब हामी त सक्दैन। अब तातो पानी चाहिँ तपाईँको यो त्यस्तो उता यो हाम्रो खासा उता तपाईँको जाति जस्तो तातो पानी चाहिँ होइन, यो तपाईँको बाफ उड्ने हो कि। अनि तपाईँको बिहान पक्ष चाहिँ नुहाउँदाखेरि तपाईँको चिसो छ, चिसोको महसुस हुँदैन। त्यसै कारणले गर्दाखेरि र बाफ उडेको कारणले गर्दा होला यो तातो पानी नामाकरण भएको होला। यसलाई चाहिँ तपाईँको उपभ्रंश शब्दहरू प्रयोग भएको देखिँदैन। यसमा तपाईँको यो पानी ल्याब टेस्ट गर्दा थोरै आइरन बढी छ भन्ने कुरोसम्म चाहिँ आएको छ। अब त्यस्तो स्वास्थ्यलाई फाइदा र खराब चाहिँ अहिले देखा परेको छैन।
स्वास्थ्यलाई फाइदा हुने भन्ने चाहिँ छैन।
अब यहाँ यो पहिला खानेपानीको व्यवस्था नहुँदा अब यो आसपासको मानिसले त यही पानी नै प्रयोग गर्यो र म्याक्सिमम् नुहाउने ठाउँ यही हो। त्यस्तो कुनै तपाईँको खराबै छैन।
धनकुटा, तेह्रथुम र संखुवासभाका यी स्थानहरूको दृश्य यहाँहरूलाई मन पर्यो नै होला। जाँदा जाँदै एउटा अनुरोध है, भिडियो मन परे लाइक गरिदिनु होला है त, र प्रतिक्रिया कमेन्टमा लेख्नुहोस् है त। म सबै कमेन्ट हेर्छु नै। यहाँको प्रतिक्रियाले हामीलाई थप हौसला दिनेछ। हरेक बिहिबार हाम्रो नयाँ ठाउँको भिडियो आउँछ। यहाँले पूर्वी ब्लुज च्यानल सब्सक्राइब गर्नुभयो भने भिडियो छुट्ने छैन। आजको निम्ति क्यामेरामा कुन्दन रिजालसहित म सचिन न्यौपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।